जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble।
Star Bose Coffee House.
Jagshakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
नमस्कार दर्शक, गैर आवश्यक नेपाली सङ्घ एक भएको छ र विश्वभरका नेपालीहरू खुसी भएका छन्। बद्री केसी र महेश श्रेष्ठको अथक प्रयासले एनआरएन एक भयो। अब एनआरएनले देशको विकास र समृद्धिमा के गर्दैछ त, कसरी भयो त एकता, यसका पछाडिको कारण र आधार आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष रूपमा बहस गर्दैछौँ। हाम्रो बिचमा दुईजना अध्यक्ष हुनुहुन्छ, बद्री केसी र महेश श्रेष्ठ। यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। महेश यहाँ हुनुहुन्छ, ठिक छ। अब तपाईँहरू एक हुनुभयो है?
हामी एक भएका छौँ।
एकाएक कसरी एक हुनुभयो, कारण के हो?
यो आवश्यकता हो, यो हाम्रो आवश्यकता पनि हो, परिस्थितिले पनि हामीलाई मिलाएको छ।
एकता गर्नुपर्ने, एकता गर्नुपर्ने आवश्यकता कि बाध्यता?
होइन, यस्तो थियो, यो हामी विभाजित हुँदाखेरि हामीप्रति अविश्वास, धेरै विश्वास गुमेको थियो हाम्रो गैर आपसी नेपाली सङ्घमा, गैर आपसी नेपाली सङ्घप्रतिको विश्वास गुमेको थियो। विदेशमा बस्ने नेपालीहरूले पनि हामीलाई विश्वास गर्न छाडेका थिए, नेपाल सरकारले विश्वास गर्न छाडेको थियो, नेपालका ब्युरोक्राट्सहरूले, नेपालका अन्य नागरिक समाजले पनि हामीलाई विश्वास गर्न छाडेका थिए। हामी विभाजित हुँदाखेरि त्यो हाम्रो जुन गुमेको विश्वास थियो, त्यो विश्वासलाई हामीले फिर्ता ल्याउनु पर्ने थियो। त्यो हाम्रो जुन अविश्वास थियो, अविश्वासलाई विश्वासमा परिणत गर्नु थियो र त्यो विश्वास प्राप्त गर्नको लागि पनि हामी आवश्यकता थियो, हामी मिल्यौँ। र हामीलाई सबै धेरैबाट प्रेसर पनि थियो, विदेशमा बस्ने ठुलो प्रेसर थियो, देशभित्रबाट पनि देश बाहिरबाट पनि ठुलो प्रेसर थियो।
विदेशमा बस्ने नेपालीहरूको पनि र देशभित्रबाट पनि थियो, बाहिरबाट सबै ठाउँबाट प्रेसर दबाब थियो, मिल्नै पर्छ।
हजुर, हामीलाई नमिलेसम्म हाम्रा थुप्रै एजेन्डाहरू थिएन, ती एजेन्डाहरू ओझेलमा परेका थिए। हामीले गर्न सक्ने कुराहरू पनि थुप्रै छन्, हाम्रा अथाह स्रोत र साधनहरू छन्, सम्भावनाहरू छन् विदेशमा, त्यसलाई नेपालमा ल्याउनको लागि पनि त्यो हामी नमिल्दाखेरि त्यो ल्याउन सकिरहेका थिएनौँ। त्यही भएर पनि हामीले यो हाम्रै आफ्ना एजेन्डाहरूलाई पास गर्नको लागि पनि र हामीले देशको लागि केही, देशको समृद्ध नेपाल निर्माणको लागि हामीले गर्नुपर्ने कामको लागि पनि हामी मिल्नुपर्ने आवश्यकता थियो र त्यही आवश्यकताको लागि हामी मिल्यौँ।
बद्री केसी, अब तपाईँले एउटा सम्मेलन गर्नुभयो, सम्मेलनपछि तपाईँ नेतृत्वमा पुग्नुभयो होइन, तपाईँले महेश श्रेष्ठजीलाई मिलाएर लिएर जान सक्नु भएन, अहिले आएर एकता गर्नुपर्ने कारण के क्या, जस्टिफाई गरिदिनुहोस्।
सर्वप्रथम त जुनसुकै संस्थाको पनि नेतृत्वले सर्वसाधारण पञ्जीकृत सदस्यहरूसँग चाहिँ संवाद गर्नुपर्नेछ, संवाद हुनुपर्नेछ। योभन्दा अगाडि हाम्रो धेरै अलिकति ग्याप भएको, एनआरएनमा ग्याप भएको चाहिँ नेतृत्वले साँच्चीकै नर्मल एनआरएनसम्मको संवाद छोडेको थियो। त्यो संवाद किन छोडेको थियो भने नेतृत्वले जे चाहिन्छ, मैले जे चाहन्छु त्यही हुनुपर्छ संस्थामा भन्ने बिचका नेतृत्वहरूले चाहिँ त्यो किसिमको एउटा फिलिङ्स दिएका थिए। त्यस कारणले पनि जुन वास्तवमै हाम्रा 80 लाख एनआरएनहरूको चाहना के छ, उनीहरूको अपेक्षा के छ, त्यो अनुसार चाहिँ नेतृत्व अगाडि बढ्नुपर्छ। र 4 वर्ष अगाडि जब यो समस्या आयो त्यो बेलादेखि नै म चाहिँ व्यक्तिगत रूपमा एकता हुनुपर्छ र यो संस्थालाई एकै रूपमा लानुपर्छ भन्नेमा सचेत थिएँ। म सचेत मात्रै थिएन, मैले सबै साथीहरूसँग त्यही बेलादेखि नै चाहिँ संवाद चलाइरहेको थिएँ। सबभन्दा महत्त्वपूर्ण कुरो भनेको हामी बिचमा विचारमा केही फरक छैन, लक्ष्यमा केही फरक छैन।
होइन, विचार एउटै तर नेतृत्वमा त फरक भयो नि त, द्वन्द्व विवाद भयो नि त बद्रीजी।
एक्ज्याक्टली, विचार र लक्ष्यमा फरक नभएको, लक्ष्यमा फरक नभएको, तर नेतृत्व खालि चुनावको बेलामा मात्रै विभिन्न कारणले गर्दाखेरि चाहिँ हामीले चुनावका नतिजाहरू स्वीकार्न सकेका थिएनौँ। चुनावका नतिजालाई नस्वीकार्ने, डेमोक्रेटिक प्रोसेसलाई फलो नगर्दाखेरि अनि फेरि हामी चाहिँ आफआफ्नै ढङ्गले आफआफ्नै शैलीले चल्दाखेरि हाम्रा बिचका विवादहरू सर्वोच्च अदालतसम्म पुगे र ती अदालतका निर्णयहरू पनि कहिले आउने भन्ने विषयमा एकदमै दीर्घकालीन रूपमै अझ कुर्नुपर्ने खालको अवस्था हुँदाखेरि अहिले वास्तवमै सुझबुझका साथ अध्यक्ष महेश श्रेष्ठ, हामी हाम्रो टिमहरू मिलेर हामी कसको लागि यी कामहरू गरिरहेका छौँ, के को लागि काम गरिरहेका छौँ भन्ने कुरो मुख्य आफूले हामीले त्यो मनन गऱ्यौँ। हामीले काम कसको लागि गरिरहेछौँ? गैर आवासीय नेपाली सङ्घको लागि। अध्यक्ष कसको लागि बने? महेशजी आफ्नो लागि अध्यक्ष बने पनि होइन, म आफ्नो लागि अध्यक्ष पनि बनाएन। हामीले डेलिभरी दिनुपर्ने थियो, त्यो डेलिभरी दिन चाहिँ हामीले सकिराखेका थिएनौँ।
त्यसमा तपाईँलाई पनि एकतामा बाँध्नको लागि दुवैजना एकै ठाउँ बसेर सहमति र सहकार्य गर्नको लागि पनि 4 वर्ष लाग्यो है,
अब वास्तवमा 4 वर्ष होइन, 4 वर्षमा यो इतिहासको विभिन्न कालखण्डमा हाम्रो गैर आवासीय नेपाली सङ्घमा चाहिँ उच्च नेतृत्वको एक किसिमको डाइरेक्टिभ यो खोज्ने चलन पनि थियो।
लामो समय भयो नि त।
हाम्रा पूर्व अध्यक्षहरूले के भन्छन् भनेर, उहाँहरूले के भन्नुहुन्छ भनेर अथवा चाहिँ के निर्देशन दिनुहुन्छ, संस्थालाई कुन बाटोमा लैजानुहुन्छ भन्ने खालको पनि हाम्रो अपेक्षाहरू पनि थियो। तर हाम्रो संस्थाका पूर्व अध्यक्षहरू सबैलाई एकै ठाउँमा राखेर एकता गर भनेर अदालतले फैसला गर्दा पनि उहाँले सक्नु भएन। अब त्यो काम चाहिँ नयाँ पुस्ताले गर्नुपर्छ, हामीले गर्नुपर्छ, हामी सम्भव छ भनेर हामीले बाटो चलायौँ।
जेनजी आन्दोलनपछि तपाईँहरूलाई बाध्यता भयो, मिल्नै पर्छ भन्ने।
होइन, जेनजी आन्दोलनपछि नेपालमा मात्रै होइन, संसारमा जताततैतिर हाम्रो सोचमा एउटा परिवर्तन आएको छ, त्यो सकारात्मक परिवर्तन आएको छ। त्यो जेनजी आन्दोलन एउटा परिवेश हो, तर त्योभन्दा अगाडि हामीले होमवर्क सुरु नगरेको भए, त्योभन्दा अगाडि हामीले चाहिँ वातावरण नबनाइदिएको भए, त्योभन्दा अगाडि नै महेश श्रेष्ठ र हाम्रो बिचको चाहिँ संवाद नभएको भए त्यो सम्भवै हुने थिएन। हामी त मिल्नको लागि ठ्याक्कै एक ठाउँमा पुगिसकेका थियौँ। जेनजी आन्दोलनले त त्यो पानी तात्नको लागि, पानी उम्लनको लागि 100 डिग्री चाहिन्छ, 99 डिग्रीमा त हामी पुगिसकेका थियौँ। त्यो जेनजी आन्दोलनले 1 डिग्री थपे मात्रै हो।
महेशजी, अब मिल्नुभयो होइन, यो मिलन छ नि कतै फेरि पनि द्वन्द्व विवादमा विभाजनमा त पुग्दैन।
हजुर हजुर। अनि यो सुरुवात चाहिँ भएको छ, यो मिलानको सुरुवात भएको छ। अब हामीले अब केही यो फेब्रुअरीभित्रमा निर्वाचन गर्ने भनेका छौँ। त्यो निर्वाचन सम्पन्न गरेपछि मात्रै यसले तार्किक
3-4 महिनामा तपाईँ नयाँ नेतृत्वमा जान सक्नुहुन्छ, चुनावमा जान सक्नुहुन्छ?
हामी होइन अधिवेशन हामीले घोषणा गरिसकेका छौँ होइन,
घोषणा गर्नु भएको छ तर 3-4 महिनामा गर्न सकिन्छ, त्यो सम्भावना छ।
गर्न सकिन्छ, सम्भावना छ। र नेतृत्व यो नयाँ अब यो बृहत एकताको अधिवेशन गरेर अब नयाँ नेतृत्व छनौट भइसकेपछि योले वास्तविक एकता त्यहाँबाट सुरु हुन्छ। अहिले एकताको सुरुवात चाहिँ भएको छ।
होइन, एकताको सुरुवात हो। अहिले दुईजना अध्यक्ष छ नि त यहाँको होइन, गैर आवश्यक नेपाली सङ्घमा दुईजना, पहिला नेपाल कम्युनिस्ट पार्टीमा भए जस्तो केपी शर्मा ओलीले प्रचण्ड भए जस्तो हो नि त।
हजुर, होइन यस्तो छ, अहिले 11 महाधिवेशनबाट निर्वाचित डाक्टर बद्री केसीजी हुनुहुन्छ, उहाँको अस्तित्वको नेतृत्वलाई पनि हामीले स्वीकार गरेका छौँ। र अस्ति सर्वोच्च अदालतको परमादेश अनुसार गठित 13 सदस्यीय उच्चस्तरीय समितिले डाक्टर शेष घलेको नेतृत्वमा बनेको समितिले निर्वाचन गराएको थियो मेमा, त्यो विशेष यो एकताको महाधिवेशन, त्यसको नेतृत्व मैले गर्छु, त्यसलाई पनि स्वीकार गरिएको छ र दुइटै अधिवेशनलाई स्वीकार गरिएको अवस्था हो अहिले।
त्यसमा अहिले दुईजना अध्यक्ष राख्नुपर्ने कारण के त? एकजना अध्यक्ष भएको भए के हुन्थ्यो?
अनि यस्तो छ, होइन यस्तो थियो दुइटैको होइन, हामीले त्यो मिलन 10 बुँदे सहमति गर्दा नै सबैको अस्तित्वलाई स्वीकार गर्ने भनेर हामीले सहमति गरेको हुनाले पहिले दुइटैको अस्तित्वलाई स्वीकार गरौँ, त्यो एउटा स्टियरिङ कमिटी बनाऊ, ए
त्यो सम्भावना थिएन। यहाँ एकजना भएको भए पनि हुन्थ्यो होइन। एकताको मोडालिटीमा नि त एकजनाको नेतृत्व जान सकिन्थ्यो नि।
सकिन्थ्यो। तर अब यहाँ धेरै छ, धेरै पक्ष विपक्षीहरू छ, सबैलाई चित्त बुझाउनु पर्ने छ, त्यही भएर
यो त पोलिटिकल पार्टी जस्तै भयो नि, फेरि पनि काङ्ग्रेस एमाले माओवादी जस्तो पहिला भागभन्डा भयो नि त।
होइन। तर यसमा हामी सबैले मिलेका छौँ, यो भागबन्डा पनि होइन, अस्तित्वलाई स्वीकार गरिएको मात्रै हो।
त्यसमा अब दुईजना अध्यक्षको बिचमा मित्रवत सम्बन्ध छ, सम्बन्धमा कुनै दरारहरू हुँदैन, अब सुमधुर छ सम्बन्ध, आत्मीयता मिलेको छ,
ए असाध्यै राम्रो सम्बन्ध छ, छैन हाम्रो असाध्यै राम्रो सम्बन्ध छ, आत्म एकदम भित्र मनदेखि नै हामी मिलेका छौँ, मिलेको छ।
केमिस्ट्री मिलेको छ। कुनै दरारहरू आयो कसैले फुटाउन खोज्यो भने के गर्ने?
होइन यो अब होइन यस्तो छ, हामी बिचमा कुनै समस्या छैन।
पहिला पनि त अरूले फुटाइदियो हो, तपाईँले आफै फुट्या त होइन।
अब पनि अब विशेष गरेर अहिले जुन हाम्रो महाधिवेशन हुँदैछ, त्यो महाधिवेशनलाई पनि हामीले एउटा सहमतिमा टुङ्ग्याउन सकियो, निर्वाचन प्रणालीमा हामी सहमति हुन सकियो भने यो समस्या हराउँदैन। र यो दीर्घकालीन रूपमा त यसको संरचनामा पनि परिवर्तन गर्नुपर्छ। अहिलेको चुनावमुखी जुन संरचना छ गैर नेपाली सङ्घको, त्यसलाई नै परिवर्तन गरेर यो काममुखी संरचनामा परिवर्तन गर्न सकियो भने दीर्घकालीन रूपमा पनि यो एक हुँदै जान्छ। अब अहिलेकै संरचना रहिरह्यो भने अहिले कतिसम्म थेग्न सक्छ भन्ने कुरा त अब त्यो छलफलको विषय पनि हुनसक्छ। तर पनि अहिले हामी जे चाहेछौँ, हामी सबैलाई मिलाएर यो यत्रो 90वटा मुलुकमा छरिएको 80-90 लाख नेपालीहरूलाई नेतृत्व गर्ने संस्था छ यो। यसमा विभिन्न संस्थाहरू छन्, अब विदेशमा चाहिँ सयौँ संस्था छन्, त्यसको पनि साझा संस्थाको रूपमा यो छ। यो संस्थालाई धान्नको लागि यसको संरचनामा, यसको विधानमा व्यापक परिवर्तन गर्नुपर्नेछ। यो विषयमा हामी छलफल गर्दैछौँ र यसलाई दीर्घकालीन रूपमा यो दीर्घकालीन समय एकताबद्ध
अब दीर्घकालीन रूपमा एनआरएन चाहिँ विभाजित हुनु भएन।
विधा नहुने किसिमको संरचना बनाउँछौँ हामी।
कुनै पनि नेपाली, विश्ववासी नेपालीहरूले एनआरएन नफुटोस् भनेका छन् क्या।
र यो होइन, यो संरचनामै परिवर्तन गरेर यसलाई चुनावमुखी संरचनाबाट निर्वाचनमुखी संरचनाबाट काम गर्ने एउटा संस्थाको रूपमा यसलाई डेभलप गर्छौँ हामी। त्यसपछि यसले गर्नुपर्ने काम त थुप्रै छ नि। नेपाल विदेशमा रहेको ज्ञान, सिप, पुँजी, प्रविधिलाई नेपालमा भित्राएर समृद्ध नेपाल निर्माण गर्ने यसको मुख्य ध्येय हो। त्यतातिर हामी केन्द्रित हुन्छौँ भन्ने हामीले सोचेका छौँ।
बद्रीजी, अब एकता त भयो, तपाईँको जुन चाहना थियो पुरा भयो।
हजुर,
यो एकतालाई दिगो बनाउनको लागि, संस्थागत गर्नको लागि के छ तपाईँहरूसँग मार्गचित्र?
संस्थाको मेरुदण्ड भनेकै विधान हो। अघि नै महेशजीले भनिसक्नुभयो, हामी विभिन्न कालखण्डमा निर्वाचनको अगाडि विधानलाई एकतिर राखिदिने अनि आफू खुसी चाहिँ निर्वाचन गराउने हिसाबले अथवा चाहिँ त्यो विधानलाई धेरै ठाउँमा चाहिँ अक्षरश पालना नगर्नेको हिसाबले चाहिँ यो संस्थामा वास्तवमा समस्या आएको। यो समस्या सधैँ चाहिँ निर्वाचनकै कारणले, त्यो बाहेक अरू कारणले चाहिँ समस्या आएको छ निर्वाचनमा हो।
निर्वाचनको बेलामा त समस्या हुन्छ त, एनआरएन फुटेको कारण निर्वाचन हो।
एक्ज्याक्टली। अब हामीले त्यसको चाहिँ निराकरण, हामीले दीर्घकालीन निराकरण खोज्नुपर्ने छ।
कसरी त दीर्घकालीनको लागि के छ त तपाईँको एजेन्डाहरू, प्लानहरू,
हो, त्यस कारणले पनि जब अब एउटा नयाँ कार्य समिति बन्छ, अबको कार्य समिति बन्छ, त्यसको 6 महिनाभित्रमा नै एउटा चाहिँ बृहत एनआरएनहरूको भेला बोलाएर एनआरएनहरूको अबको 5 वर्ष 10 वर्षको चाहिँ स्पष्ट संस्थाको कार्यदिशा, संस्थाले कुन कुन विषयमा चाहिँ फोकस गर्ने मार्गचित्र र हो कहाँ हो, र दोस्रो कुरो चाहिँ एनएल हो सक्छ।
मार्गचित्र चाहियो क्या, कहिले कहाँ कसरी काम गर्ने, एनआरएनलाई कसरी सबल सक्षम बनाउने।
र दोस्रो कुरो चाहिँ सबभन्दा मुख्य इम्पोर्टेन्ट कुरो चाहिँ अब यो संस्थाले साधारण सदस्यहरूको लागि र विदेशमा बस्ने नेपालीहरूको लागि के डेलिभरी गर्ने त? आज विदेशमा बस्ने नेपालीहरूको जिडिपी, त्यहाँ बस्नेहरूको कमाई नेपालभित्र बस्ने नेपालीहरूको भन्दा 2-3 गुणा बढी छ। त्यो कमाईको कुनै एक पार्ट मात्रै पनि नेपालमा हामीले ल्याउन सक्यो भने अरू विदेशी लगानीको हामीले आशै गर्नु पर्दैन। त्यतातिर हामीले अनि फेरि अहिलेको अवस्थामा जुन तरलता छ, जोखिमता छ राष्ट्रमा, यो जोखिमता भएको बेलामा कुनै पनि विदेशीले यहाँ विदेशी लगानी ल्याउनलाई अलि धेरै कन्भिन्स गर्नुपर्छ। हाम्रा नेपालीहरूलाई आफ्नै देशमा लगानी गर्नको लागि कन्भिन्स गर्नु पर्दैन, त्यो हामीले अभिभावकको रूपमा लिएका छौँ। हो, त्यो वातावरण मात्रै हामीले बनाइदिन सक्यो भने अनि अर्को चाहिँ विदेश बस्ने नेपालीहरूलाई नेपालसँग जोड्नको लागि एउटा मजबुत जुन गैर आवासीय नेपाली ऐन आइसकेको छ, नागरिकता आइसकेको छ, त्यसको कार्यान्वयन, यो दुईटा विषयमा मात्रै हामीले केही काम गर्न सक्यो भने संस्था आफै चाहिँ फेरि अगाडि बलियो बनेर जान्छ। अहिले त हाम्रो सरकारले संविधानले दिएका जुन अधिकारहरू पनि उपभोग गर्न पाइएका छैनन्। अहिले सम्पत्ति बाहिरबाट ल्याउने त परै जाओस्, यहाँको असुरक्षताको कारणले गर्दाखेरि यहाँ भएको सम्पत्ति पनि के गर्ने भन्ने चाहिँ जुन समस्या छ, हो यो समस्याको हल चाहिँ गैर आवासीय नेपाली सङ्घ र नेपाल सरकारले सँगै मिलेर हामीले समाधान गऱ्यौँ भने यो संस्थाको औचित्य पनि रहन्छ, एकतामा पनि अझ जोड बल्छ।
बद्रीजी, अब तपाईँहरू एकता महाधिवेशन गर्दै हुनुहुन्छ, तपाईँहरू दुवैजना नेतृत्वबाट अब बिदा हुँदै हुनुहुन्छ होइन?
हजुर, हो हो।
अब तपाईँले युवा पुस्तालाई अरूलाई नेतृत्व हस्तान्तरण गर्ने
अझ त्यो मात्र होइन, अहिले हामी 11 जनाको स्टेरिङ कमिटी छ। 11 जनाको स्टेरिङ कमिटीमा बस्नुभन्दा अगाडि नै यो निर्वाचनमा 12औं अधिवेशनमा भाग लिने छैन र कुनै सबै 11 जनाले लिखित कमिटमेन्ट दिएर मात्रै हामी 11 जना चाहिँ स्टेरिङ कमिटीमा छौँ।
तपाईँले कमिटमेन्ट गर्नुभएको छ
त्यसको कारण के हो भने अहिलेको निर्वाचन असाध्यै चाहिँ पेचिलो हुनसक्छ। अहिले चाहिँ बल्ल बल्ल चाहिँ हामी दुई फ्याकमा बाँडिएका एनआरएनहरू बल्ल बल्ल चाहिँ जोडिँदैछौँ। यो अवस्थामा चाहिँ असाध्यै बढी इमान्दारिता चाहिन्छ। एकता भनेको सबभन्दा ठुलो चाहिँ एउटा अठोट हो, इमान्दारिता हो, विश्वास हो, एकता नै बल हो।
होइन, एकता नै बल हो फेरि।
तर त्यो एकताको बलको लागि चाहिने एलिमेन्टहरू भनेको एक आपसमा ठुलो विश्वास हो। त्यो विश्वास पहिला हामी आफै इलेक्सन गराउने मान्छेले विश्वास के दिलाउन सक्नु पर्यो भने हाम्रो त्यहाँ कुनै पनि प्रकारको हाम्रो इन्ट्रेस्ट छैन, हामी निष्पक्ष चुनाव गराउँछौँ, हामी यो निर्वाचनमा भाग लिँदैनौँ भनेर आफूले कमसेकम चाहिँ प्रतिबद्धता गर्न सक्नु पर्यो भनेर हामी 11 जनाले चाहिँ प्रतिबद्धता गरेका छौँ। निष्पक्ष चुनाव भएपछि अनि निष्पक्ष चुनावबाट आउने कार्य समितिले पनि इमान्दारिताका साथ काम गर्ने उसको एउटा चाहिँ अभिभारा पनि हुन्छ।
महेशजी, जस्तो अब एनआरएनको कुरा गर्दाखेरि यसको प्रभाव छ, विश्वव्यापी रूपमा पनि छ, नेपालमा पनि छ।
हजुर छ। हजुर,
तर एनआरएन फुट्दाखेरि तपाईँहरूले केही गर्न सक्नु भएन।
हाम्रो मुद्दा ओझेलमा परे।
भाइ फुट्यो गोबा लुटे जस्तो भयो नि त होइन?
हजुर हजुर
तपाईँहरू त विभाजित हुँदाखेरि त घाटा देशलाई पनि भयो, एनआरएनलाई पनि भयो।
हजुर
अब मलाई बताउनु ठ्याक्कै, एनआरएन त एक भएर जाने, तपाईँहरू अब कहिल्यै नफुट्ने गरी यो एकता गर्नुभएको छ, कसम खानु भएको छ नि त, अब हामी फुटाउँदैनौँ भनेर।
हजुर हजुर, हाम्रो चाहना छ। हजुर,
फुटाउनु पनि हुँदैन है फेरि, किनभने तपाईँहरू जस्तो एउटा सचेत मान्छे, विदेशमा बसेको मान्छे, पढेको मान्छे, नेपाललाई माया गर्ने मान्छेले नै अब राजनीति गर्नुभयो, अध्यक्ष बन्नुको लागि एनआरएन फुटाउनु भयो, त्यो त गलत भयो।
हुँदैन
अब नगर्नुहोस्। अब तपाईँले यो देश बनाउनको लागि एनआरएनको भूमिकाको बारेमा कुरा गरौँ। के छ तपाईँहरूसँग योजना, कार्यक्रम, नीति के छ? देश कसरी बन्छ? तपाईँ जापानमा हुनुहुन्छ, तपाईँ रुसमा हुनुहुन्छ।
होइन।
जापानले त्यति धेरै विकास गर्यो, रुसले त्यति धेरै विकास गर्यो, आज पुटिनको हेर्नुहोस् दबदबा छ, तर नेपालमा विकास भएन। खोइ किन महेश श्रेष्ठजी?
यस्तो छ। अब अहिले मैले यसो इतिहास फर्केर हेर्दा पनि चाइनामा, मैले चाइनाको उदाहरण दिन्छु। चाइनामा पनि 70को दशकमा, 70को दशकमा चाहिँ यस्तै थियो, विदेशी लगानीहरू आउँथेनन्, जान्थेनन् चाइनामा। चाइनाको त्यसमा त्यो बेलामा सबैभन्दा बढी लगानी गर्नेहरू को रह्यो भने गैर आवासीय चाइनिजहरू, हङकङमा बसेका चाइनिजहरू, मकाउमा बसेका चाइनिजहरू र अरू विदेशमा बसेका चाइनिजहरूले सुरुमा लगानीको सुरुवात गरे। उनीहरूले लगानी मात्रै गरेनन्, त्यो काम गर्ने कल्चर, बाहिरको विदेशमा काम गर्ने कल्चर पनि लिएर आए, टेक्नोलोजी पनि ल्याए, पुँजी पनि लिएर आए र अनि त्यहाँभित्रको त्यो इन्भाइरोमेन्ट पनि बनाउँदै गए, नयाँ नयाँ नियमहरू, नियम कानुनहरू परिवर्तन गर्दै गए। ठ्याक्कै त्यो अवस्था अहिले नेपालमा पनि छ। नेपालमा अहिलेको अवस्थामा वैदेशिक लगानी भित्राउने सम्भावना असाध्यै न्यून छ। यस्तो बेलामा यसमा लगानी गर्ने भनेको गैर आवासीय नेपालीहरूले नै हो। उनीहरूसँगको अहिले अथवा सम्भावना र स्रोत छ भने पुँजी पनि छ,
होइन, तपाईँहरूसँग सिप पनि छ, ज्ञान पनि छ, अनुभव पनि छ, होइन, मिहिनेत पनि गर्न सक्नुहुन्छ, त्यो देशको लागि हुनु पऱ्यो क्या।
छ त्यो त्यो काम हो, त्यो चाहिँ त्यो सम्भावना छ। अब चाहिँ त्यो कुरा हामी बिचमा यो अनेकता हुँदाखेरि, बेमेल हुँदाखेरि हामी विभाजित भएनौँ, त्यो चाहिँ रोकिएको थियो। अब हामी एक भइसकेपछि एउटा विश्वास जागेको छ, त्यो गैर आवासीय नेपालीमा पनि जागेको छ, नेपाल सरकारमा पनि जागेको छ, नेपालमा अन्य उद्योगिक व्यापारीहरूमा पनि जागेको छ। अब हामी चाहिँ त्यो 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 सम्भावना चाहिँ अब हामीले विशेष गरेर विदेशमा रहेको त्यो ज्ञान, सिप, पुँजी, प्रविधि ल्याउने सम्भावना चाहिँ असाध्यै बढेर गएको छ। यो एकताको सन्देश पनि त्यही नै हो।
त्यसो भए तपाईँहरू विभाजन हुँदाखेरि नेपाल सरकारले पनि तपाईँलाई सहयोग गरेन अथवा नेपाल सरकारसँग मिलेर काम गर्न सक्नु भएन।
त्यो होइन, यसो कुनै पनि काम गर्नको लागि पहिले विश्वासको चाहिन्छ। विश्वास भनेको हामी जब विभाजित हुन्छ भने त्यो विश्वासै रहेन नि, त्यही भएर त्यो सम्भावना पनि लगानी हुँदै गर्दै नगरेको भन्ने त होइन। जुन रूपमा हामीले सामूहिक रूपमा लगानी गर्नुपर्ने थियो त्यो चाहिँ अलिकति त्यसमा कमी भएकै हो। त्यही भएर अब हामीले के गर्दैछौँ भने तत्काल हामीले अहिले 10 अरबको हाम्रो एउटा कम्पनी खोलेका छौँ। त्यो 10 अरबको कम्पनी लगभग लगभग हामी अब केही समयपछि केही एउटा सानो यो धितोपत्र बोर्डको एउटा निर्देशिका परिवर्तन हुने बित्तिकै त्यो सुरुवात हुन्छ। त्यस्तै चाहिँ हामीले अब एउटा त ठुलो लगानी भयो, अर्को चाहिँ हामीले साना साना लगानीहरू, विदेशमा थुप्रै नेपालीहरू छन्, एकचोटि लगानी गर्न चाहिँ लाखौँ रुपियाँ करोडौँ रुपियाँ एकैचोटि लगानी गर्न सक्दैनन्, तर महिनाको 10,000, महिनाको 20,000 अथवा 50,000 1 लाख लगानी गर्ने थुप्रै नेपालीहरू हुनुहुन्छ, दसौँ लाख नेपाली हुनुहुन्छ। त्यो नेपालीहरूको त्यो सानो सानो पुँजीलाई पनि हरेक महिना लगानी गर्ने अवसर दियो भने एउटा त एउटा ठुलो आयोजना प्रोजेक्ट पनि हामी गर्न सक्छौँ। दोस्रो कुरा, त्यो नेपालीहरू जो विदेशमा छन्, 10 वर्ष 15 वर्ष 20 वर्ष काम गरेर फर्कन्छन्, उनीहरूको त्यो पैसा त अहिले हरेक जो जुन पठाउँछन् रिमिटेन्सबाट त्यो त घर खर्चीमा खर्च भइरहेको छ, आउँदा त केही पनि छैन। त्यो पैसा उनीहरूले जोगाएको त्यो पैसा 10,000 15 वर्ष 15,000 20,000 जुन मासिक रूपमा लगानी गर्छन्, त्यो लगानीबाट आएको डिभिडेन्डले उसको घर खर्ची चलोस् भन्ने हाम्रो उद्देश्य पनि छ। त्यसरी यसरी लगानी पनि हामीले एउटा चाहिँ ठुलो लगानीहरूको रूपमा पनि हामीले ल्याउँछौँ। दोस्रो
लगानीको वातावरण छ त हाम्रो देशमा? विश्वका लगानीकर्ताहरू र एनआरएनका लगानीकर्ताहरू नेपाल आउन तयार छन्?
होइन, यस्तो छ, त्यही भएर त मैले भने सुरुमा लगानीको वातावरण नभएको अवस्थामा वैदेशिक लगानी आउँदैन, विदेशीहरू लगानी गर्दैन।
वैदेशिक लगानी नआउँदाखेरि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ?
त्यही भएर वैदेशिक लगानी नआउनुको कारण चाहिँ विभिन्न कारणहरू छ नि।
मेरो प्रश्न
एउटा चाहिँ एउटा रिप्याट्रिएसनको कुरा हो, उनीहरूले डलर फिर्ता लान सक्दैनन् कि अथवा यो देश नै डुब्ला भन्ने, अथवा डिभ्यालुएसनको मनीको यो डिभ्यालुएसन होला भन्ने, रुपियाँको डिभ्यालुएसन होला भन्ने, यसरी विभिन्न कारणले गर्दाखेरि यो या जुन नेपाली वैदेशिक लगानी आउँदैन। तर हामी नेपालीहरूको लागि, विदेशमा बस्ने नेपालीको लागि त त्यो घिउ कहाँ खस्यो दालमा भने जस्तो यहाँ त्यस्तो किसिमको हामीलाई रिस्क हुँदैन नि। त्यही भएर अहिले लगानी भनेको त वैदेशिक विदेशमा यहाँ राम्रो वातावरण बन्यो भने त विदेशीहरू आइहाल्छ नि, राम्रो लगानीकर्ता आइहाल्छ नि। तर यस्तो अवस्थामा लगानी गर्ने भनेकै नै विदेशमा बस्ने गैर आवासीय नेपालीहरूले नै हो। त्यही भएर त्यो वातावरण अब राम्रो, एकदमै राम्रो भएपछि त अरू आइहाल्छ नि।
बद्रीजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, देशमा सङ्कट छ, समस्या छ, राजनीतिक स्थायित्व छैन, देशमा विकास हुन सकेका छैन, मान्छेहरूले धेरै आन्दोलनहरू गरे, नेपालमा 3वटा 4वटा क्रान्ति भयो, तर पनि विकास र समृद्धिको यात्रामा ब्रेक लागिरहेछ नेपालको प्रगति। अब गैर आवासीय नेपाली सङ्घसँग जुन किसिमको योजनाहरू पनि छ, कार्यक्रम पनि छ, तपाईँहरूसँग क्षमता पनि छ। अब नेपाललाई बनाउनको लागि तपाईँहरू एउटा सङ्कल्प गर्नु पर्यो, व्यक्तिगत स्वार्थ त्याग्नु पर्यो, त्यसमा तपाईँहरू तयार हुनुहुन्छ?
ऋषिजी, म अलिकति इतिहास सम्झन चाहन्छु। सन् 2003 मा गैर आवासीय नेपाली सङ्घ स्थापना हुँदाखेरिको अवस्था यसो त्यो बेलामा तपाईँले कल ब्याक गर्नुभयो भने, रिकल गर्नुभयो भने
जस्तो मैले पहिलो इन्टरभ्यू ल्याएको छु उपेन्द्र महतोसँग, पहिलो अन्तर्वार्ता लिने मै हो।
देशमा त्यो बेलामा देशमा त्यो बेला के भइरहेको थियो, गृहयुद्ध चलिराखेको थियो। हामी त्यो बेलामा 16-17 देशका मान्छेहरू आएर पहिलोचोटि नेपालमा कन्फरेन्स गर्ने भनेर भन्दाखेरि नेपालमा कन्फरेन्स गर्न सकिन्छ कि सकिँदैन, शान्ति सुरक्षाको अवस्था के छ भनेर धेरै मान्छेहरू आफ्नै देशमा आउन डराएका थिए। त्यस्तो अवस्थामा हामी गैर आवासीय नेपालीहरूले, हाम्रो अभियन्ताकर्ताहरूले यस्तै बेलामा हो देशमा हामी चाहिने, गैर आवासीय नेपालीहरू चाहिने, यस्तै बेलामा चाहिँ देशलाई चाहिन्छ, हाम्रो उपस्थिति चाहिन्छ भनेर त्यो बेलामा सुरु गरेको अभियानले आजको दिनमा 1 खरबभन्दा बढी लगानी नेपालमा गरिसकेको छ। व्यक्तिगत रूपमादेखि लिएर संस्थागत रूपमा लगानी गरेको छ। यहाँ लगानी नगरेको कुनै सेक्टरै छैन, ब्याङ्क होस्, हस्पिटालिटी होस्, अथवा चाहिँ कृषि होस्, होइन, टुरिज्म होस्, एजुकेसन होस्, जुनसुकै धेरै सेक्टरमा लगानी गरेको छ।
टुरिज्म
र आज अलिकति इतिहास फेरि दोहोरिया छ म भनेर भन्छु। अस्तिको जेन्जीको आन्दोलनपछि हामीलाई, म त भन्छु thanks God यो 2 दिनमै सकियो, तर सबभन्दा ठुलो यसले समस्या के ल्यायो भने विदेशीहरूको नजरमा नेपाल चाहिँ लगानी गर्नको लागि रिस्की कन्ट्रीको रूपमा गयो। पहिलोचोटि यो देशले एउटा BB- एउटा रेटिङ पाएको थियो, अन्तर्राष्ट्रिय रेटिङ पाएको थियो। अब त्यो रेटिङ कन्टिन्यू हुन सक्छ अथवा सक्दैन भन्ने एउटा ठुलो प्रश्न छ। जब देशको चाहिँ अन्तर्राष्ट्रिय रेटिङमा हुँदैन, त्यो रेटिङ नभइसकेपछि अन्तर्राष्ट्रिय कम्पनीहरूले यहाँ त लगानी गर्ने त सोच्दै सोच्दैनन्, होइन। रेटिङ नन रेटिङ्गेबल कन्ट्री भनेको चाहिँ नन इन्भेस्टेबल कन्ट्री हो। त्यो नन रेटिङ्गेबल र नन इन्भेस्टेबल कन्ट्री चाहिँ कसको लागि इन्भेस्टेबल हो भन्ने हामी जो चाहिँ यहीँ जन्मेका छौँ, विदेशमा अलिकति पैसा कमाएका छौँ र विदेशमा अहिले पैसा ब्याङ्कमा राख्दाखेरि नेगेटिभ ब्याज हुन्छ, उल्टो ठुलो पैसा ब्याङ्कमा राख्दाखेरि ब्याङ्कलाई उल्टो पैसा तिर्नुपर्छ। र फेरि यस्तै बेलामा देशमा राम्रो समृद्धि भएको बेलामा, ठुल्ठुला बिजनेसहरू आएको बेलामा त फेरि हामीहरूको यहाँ स्थान पनि हुँदैन। त्यो पनि हामीले बुझ्नुपर्छ कि बिजनेसको लागि चाहिँ कुरेर बस्दैन, समयले कुरेर बस्दैन। अहिले नेपालमा व्यवसाय गर्नको लागि धेरै किसिमको च्यालेन्जेस मात्रै होइन, धेरै किसिमको सम्भावनाहरू पनि छ र त्यो सम्भावना चाहिँ अरू अरू देशका मान्छेहरूले त्यसलाई रिस्क लिन्छ।
होइन, सम्भावना छ, तर त्यो सम्भावना हामीले छ नि अवसरको रूपमा प्रयोग गर्न सकेनौँ नि।
हो अवसरको रूपमा प्रयोग गर्न होइन नसकिएको भन्ने होइन, हेर्नुहोस् हो होइन सुन्नुहोस् न, होइन गैर आवासीय, सुन्नुहोस्, गैर आवासीय नेपालीहरूले वार्षिक रूपमा नेपालमा रेमिट्यान्सको रूपमै मात्रैदेखि लिएर पठाएको चाहिँ करिबन अहिले 20 खरब वार्षिक रूपमा पुग्यो र नेपालीहरूको विदेशको जिडिपी चाहिँ करिबन 65 खरबभन्दा बढी छ।
खोइ त तपाईँले 1 खर्ब कुरा गर्नुभयो, गैर आवासीय नेपाली सङ्घले 1 खर्ब ल्यायो 25 वर्षमा,
अहिले जुन पैसा आइरहेको छ त्यो अत्याधिक रूपमा घर खर्चको लागि र अति आवश्यक रूपमा मात्रै आएको छ, इन्भेस्टमेन्टको रूपमा आएको छैन। र इन्भेस्टमेन्टको रूपमा आउनको लागि हो लगानी विश्वास भएन।
लगानीको रूपमा किन आएन त पैसा? किन पठाउन चाहेनन् नेपालीहरूले आफ्नो देशमा?
होइन, सुन्नुहोस् न, आजको दिनमा गैर आवासीय नेपाली नागरिकता लिनेहरूलाई यहाँ जग्गा किनबेच गर्न त पाइराखेको छैन, कम्पनी खोल्न पाइरहेको छैन, ब्याङ्क एकाउन्ट खोल्न पाइरहेको छैन। तपाईँको के अरे सेयर बजारमा प्राइमेरी सेयर र सेकेन्डरी सेयर, त्यो सेयर बजारमा लगानी गर्न पाइरहेको छैन। यहाँ लगानी गर्नको लागि त यहाँ ढोका बन्द गरेर राखिराखेको छ। हो यो गैर हो हो हो
आज म एउटा प्रस्ताव राख्छु तपाईँहरूलाई दुवैजनालाई, होइन? अब तपाईँहरूले राम्रो काम गर्नुभएको छ, एकता गरेर, एकता गर्नुपर्छ भनेर मैले सुरुदेखि नै बहस गरेको मान्छे। अब तपाईँहरूले दोहोरो नागरिकता पाउनुपर्छ, मतदान गर्न पाउनुपर्छ भन्छु म चाहिँ गैर आवासीय नेपाली सङ्घ अथवा विश्वमा रहेका नेपालीहरूले। त्यसको लागि मैले प्रधानमन्त्रीलाई पनि भनेको छु, सुशीला कार्कीलाई अस्ति भेटेरै भनेको छु। त्यसमा तपाईँहरूको पहल भएको छ ठ्याक्कै भन्नुहोस् त के भएको छ?
भएको छ। अहिले खास के छ भने यो गैर आवासीय नेपाली नागरिकता चाहिँ संविधानअनुसार दिएको छ है, तर त्यो नागरिकता, गैर आवासीय नेपाली नागरिकताले अहिले नेपालको कुनै पनि अरू कानुनले, निकायले चिन्दैन, मालपोतले पनि चिन्दैन, गृह मन्त्रालयले पनि चिन्दैन, अर्थ मन्त्रालय, ब्याङ्कहरूले पनि चिन्दैनन्। त्यसमा अझ केही नियमावलीहरू बनाउनु पर्ने आवश्यकता छ। त्यो नभएको हुनाले पनि धेरै दुःख पाएका छन् धेरै नेपालीले। त्यो गैर आवासीय नेपाली जसले नागरिकता लिएका छन्, दसौँ हजार नेपालीहरूले, उनीहरूले असाध्यै दुःख पाएका छन्। त्यो कुरा चाहिँ तुरन्त संशोधन हुनु पर्यो, नियमावलीमा संशोधन गर्नु पर्यो भनेर हामीले अहिले सरकारलाई पनि भनेका छौँ। उहाँहरू असाध्यै सकारात्मक हुनुहुन्छ। हामीलाई आशा के छ भने केही समयभित्र त्यो सम्बोधन हुन्छ भन्ने छ।
सम्बोधन हुन्छ बद्रीजी, गाह्रो छ भन्छन्।
हामी धेरै होइन, हामी धेरै वर्षदेखि
नेपाल सरकार अझै पनि तयार भएको देखिँदिनँ म।
होइन, त्यो त्यस्तो यसो त्यो त अधिकार दिएको अधिकार हो, त्यो संविधानले दिएको अधिकारलाई त्यहाँ केही नियमावलीको अभावले मात्रै नचिनेको हो,
लागेका थियौँ। म तपाईँलाई भन्छु यसमा हो एक्ज्याक्ट
होइन, संविधानले त अधिकार दियो, तर अझै पनि त कार्यान्वयन भएन नि त महेशजी,
कार्यान्वयन भएको छैन। त्यो
होइन, अहिले नागरिकता दिनुभन्दा अगाडि नागरिकताले पाउने अधिकारहरू के के हुन् भनेर त्यसलाई केलाएर कानुन बनाउनु पर्ने थियो।
बद्रीजी।
यहाँ चाहिँ कानुनै नबनाइकन नागरिकता दिएको कारणले गर्दाखेरि यो दुईटाको चाहिँ सामञ्जस्य भइरहेको छैन।
समस्या
तर हो
तर हुनु पऱ्यो नि त। म भन्छु
हुनु पर्यो, हुनैपर्छ।
एक्ज्याक्ट अहिले नेपाल सरकारले यसमा धेरै होमवर्क गरिसकेको छ। नेपाल सरकार जानकार छ, गैर आवासीय नेपालीहरूकै पहलमा चाहिँ जानकार हो हो हो
नेपाल सरकार जानकार छ, तर व्यवहारमा खोइ, एक्सनमा खोइ।
छैन
एक्ज्याक्टली। अब यो बिचको 2 वर्षमा चाहिँ के भएर हामीले सरकारले एप्रोच गर्दाखेरि तपाईँहरू आफै विभाजित हुनुहुन्छ, मिलेर आउनुहोस् न भन्ने खालको एक किसिमको थियो।
कुरा आयो।
अब चाहिँ हामी मिलेर आइसक्यो।
अब त मिल्नुभयो त
सामान्य प्रधानमन्त्रीलाई पहिलोपटक मैले भेट्दाखेरि उहाँले के भन्नुभयो भने हाम्रा आवाजहरू राख्दाखेरि तपाईँहरू मिलेर आउनुहोस्, तुरुन्त तपाईँहरूको समस्या चाहिँ समाधान हुन्छ भन्नुभएको थियो। र त्यसपछि हामी अस्ति नै सामान्य प्रधानमन्त्रीज्यूकै अगाडि उहाँलाई नै साक्षी राखेर हामीले एकता गरिसक्यौँ र हामीले सामान्य प्रधानमन्त्रीज्यू मात्रै नभएर बाँकी सबै हाम्रा चाहिँ सम्बन्धित मन्त्रालयहरूमा अर्थ मन्त्रालय, कानुन मन्त्रालय, परराष्ट्र मन्त्रालय, भूमि सुधार मन्त्रालय, उद्योग मन्त्रालय, यी सबै मन्त्रीहरूलाई पनि हाम्रा आजको आवश्यकता, कानुनमा गर्नुपर्ने चाहिँ परिमार्जन र आवश्यक भयो भने चाहिँ अहिले अध्यादेश ल्याएर पनि तुरुन्तै हाम्रो चाहिँ अधिकारहरू दिनु पर्यो भनेर भनेको छौँ र यसमा सरकार तयार छ। र अस्ति हामीले सामान्य राष्ट्रपतिज्यूसँग पनि कुरा गर्दाखेरि अहिलेको नेपालको सरकारको मेन्टालिटी चाहिँ चुनाव बाहेक अरू किसिमका अध्यादेशहरू नल्याउने भन्ने थियो, तर गैर आवासीय नेपालीहरूको हक र हितको कारणमा चाहिँ सरकारले ल्यायो भने सामान्य प्रधानमन्त्रीज्यूले पनि यसलाई पोजिटिभ लिएर अगाडि बढ्ने भन्ने उहाँबाट पनि हामीले चाहिँ पोजिटिभ सिग्नल पाएका छौँ। त्यस कारणले सरकार र हाम्रो चाहिँ सामान्य राष्ट्रपतिज्यूको एउटै अहिले मत छ, यसमा हामी चाहिँ होमवर्क गरिराखेका छौँ र हामी विश्वस्त छौँ कि अब आउने नेपालको चुनावभन्दा अगाडि नै, राष्ट्रिय चुनावभन्दा अगाडि नै हाम्रा अधिकारहरू चाहिँ सम्बोधन हुन्छन्।
हुन्छ। तपाईँलाई विश्वास छ प्रधानमन्त्री चुनाव अघि नै तपाईँहरूको माग सम्बोधन गर्नुहुन्छ?
होइन, दुईवटा कुरा छ यो होइन, यो होइन, मतदानको कुरा त अलि फरक, फेरि त्यो प्राविधिक कुरा भयो होइन।
तपाईँले मतदान गर्न पाउनुहुन्छ यसपटक? समस्या छ मतदानमा चाहिँ।
त्यो मतदानमा प्राविधिक कुरा हो, हाम्रो माग चाहिँ छ, त्यसलाई कसरी गर्ने भन्ने कुरा त्यो निर्वाचन आयोगले र सरकारको कमिटमेन्ट भयो भने गर्न नसकिने भन्ने कुरा भएन। अहिले नागरिकताको कुरा जुन थियो नि, हामीलाई केही समस्या थियो, जुन गैर आवासीय नेपाली नागरिकताले पाउने अधिकार प्राप्त गरिएको छैन, त्यो चाहिँ नियमावली सरकार मन्त्री परिषदबाटै को निर्देशनबाट अथवा त्यहाँ नियमावलीबाट बन्ने कुरा एकातिर छ, अर्को चाहिँ अध्यादेश ल्याएर गर्नुपर्ने कुराहरू पनि छन्। त्यो तत्काल सम्बोधन गर्नुपर्ने कुराहरू मन्त्रालयबाटै गर्ने कुरा अथवा मन्त्री परिषदको निर्णयबाट गर्नुपर्ने कुरा त तत्कालै सम्बोधन हुनुपर्छ भन्ने छ। अध्यादेशबाट गर्ने कुराहरू पनि छिटै गर्नुपर्छ भनेर हामी दुईतिर लागेका छौँ अहिले। त्यो अहिले त्यो जुन गैर आवासीय नेपाली नागरिकताले पाउने अधिकार जुन प्राप्त गरेको छैन, त्यसमा चाहिँ त्यो विषयलाई छिटोभन्दा छिटो सम्बोधन हुनुपर्छ भनेर जब हामी मिलिसकेपछि त्यो सम्बोधन हुन्छ भनेर भन्नुभएको थियो, त्यसको लागि चाहिँ हामी लागिरहेका छौँ
अब तपाईँहरूले दोहोरो नागरिकता पाउनु पर्यो।
अहिले। यसो हामी दोहोरो नागरिकता भनिएको छैन यसलाई। हाम्रो यो त यो गैर आवासीय संविधानले दिएको यो गैर आवासीय नेपाली नागरिकताको कुरा गरिएको यो अहिले तपाईँले
जस्तो तपाईँसँग आज जापानको नागरिकता छ,
होइन, मसँग चाहिँ होइन, मसँग त्यहाँको त्यो पर्मानेन्ट रेजिडेन्ट मात्रै हो।
ठ्याक्कै भन्नुहोस् है, नराटी गर्नु।
म नागरिकता चाहिँ नेपालकै छ मेरो सन्दर्भमा। जापानमा
तपाईँको के छ भन्नु? तपाईँसँग रुसको नागरिकता छ कि नेपालको छ? सिटिजनको कुरा गर्नु
म पहिलो गैर आवासीय नेपाली नागरिकता पाउने व्यक्ति म पहिलो हुँ। आजभन्दा 2 वर्ष 2.5 वर्ष अगाडि सामान्य पाइसकेको गैर आवासीय नेपाली
पाइसक्नुभयो तपाईँले।
उहाँ चाहिँ रसियन आयो,
नागरिकता मैले लिइसकेको छु। र म के भन्छु भने गैर आवासीय नेपालीहरूको माग दोहोरो नागरिकता होइन, वंशजको नागरिकताको निरन्तरता हो।
कन्टिन्युटी हो।
धेरै देशहरूमा चाहिँ दोहोरो नागरिकता, हामीले अहिले नेपाल चाहिँ जुन भौगोलिक अवस्था हेर्दाखेरि अहिले नेपालको चाहिँ अन्य अन्तर्राष्ट्रिय अवस्था हेर्दाखेरि नेपालले दोहोरो नागरिकता दिनुपर्छ भन्ने पक्षमा छैनौँ। हामी के पक्षमा छौँ भने कुनै कारणवश कुनै नेपालीले विदेशी नागरिकता लियो भने उसको वंशजको नागरिकता कन्टिन्यू हुनुपर्छ। त्यो भनेको नेपालमै जन्मेको व्यक्ति नेपालमा उसले चाहिँ वंशजको नागरिकता पाएको छ र उसले चाहिँ उसलाई अमेरिकाको, रसियाको, युरोपको कुनै देशको उसले नागरिकता पायो भने आफ्नो देशको नागरिकता त्याग्न नपरोस्। अहिलेको हाम्रो माग चाहिँ नेपाली नागरिकताको कन्टिन्युटी हो र त्यो चाहिँ मुनासिब पनि छ। हेर्नुहोस्, किनभने हामीले कुनै विदेशमा जन्मेको व्यक्तिले ल्याएर नेपालको नागरिकता देऊ भनेर भनिरहेका छैनौँ, होइन? कुनै विदेशीलाई नेपाली बनाऊ भनेर भनिरहेका छैनौँ। हाम्रा यहाँ जन्मेका व्यक्तिहरू नेपालीहरूलाई चाहिँ विदेशी भएर नेपालबाट टाढा नराख्नुहोस् भनेर भनिरहेको छौँ। यो फरक कुरा हो। त्यस कारणले पनि हामीले मागेको चाहिँ वंशजको नागरिकताको निरन्तरता हो।
अब हामीले चाहिँ नागरिकताको कुरा गर्दाखेरि, मतदानको कुरा गर्दाखेरि, यो देशको हरेक क्षेत्रको कुरा गर्दाखेरि, विकास र समृद्धिको कुरा गर्दाखेरि तपाईँहरूको भूमिका हुन्छ। अब तपाईँहरूलाई राज्यले जसरी सहज रूपमा लिएको छ, तपाईँहरूको माग सम्बोधन गर्न राज्य तयार भयो, अब यसमा कुनै समस्या आउँदैन।
पोजिटिभ हुन्छ।
होपफुल्ली
अझै तपाईँहरू शङ्काको दृष्टिले हेरिरहनु भएको छ।
यो
होइन, हामी चाहिँ यत्रो अनवरत रूपमा 22 वर्षदेखि हाम्रा समस्याहरू समाधानको लागि लागिराखेका छौँ। आंशिक रूपमा समस्याहरू समाधान पनि भएका छन्। धेरै कानुनहरू गैर आवासीय नेपालीहरूको पक्षमा कानुनहरू पनि बनेका छन्। किनभने हेर्नुहोस्, यो गैर आवासीय नेपाली शब्द नै हाम्रो अभियानले ल्याएको शब्द हो। शब्द त अभियान नयाँ छ भने अनि त्यसलाई चाहिने कानुनहरू त छँदै थिएनन्। यो चाहिँ कोरा कागजमा चाहिँ ऐन कोरा कागजमा बनाउनु पर्यो, नियमावली कोरा कागजमा बनाउनु पर्यो र अनि हाम्रो जस्तो भूपरिवेष्टित देशमा दुईटा ठुला ठुला देशहरूको बिचमा रहेकोमा नागरिकताको विषय साँच्चीकै हामीले पनि त्यसलाई चाहिँ सिरियसली लिइदिनुपर्छ र त्यस कारणले पनि हामीले दोहोरो नागरिकता भनिराखेका छैनौँ। खालि हाम्रा नागरिकको चाहिँ वंशजको नागरिकता नजाओस् मात्रै भनिराखेका छौँ। र हामीले कुरा बुझाउन सकेर नै आजभन्दा 10 वर्ष अगाडि 2072 संविधानमा नै राजनैतिक अधिकार बाहेकको भनेको छैन। त्यो खालि हाम्रो मेन्टालिटी मात्रै हो। आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता भनेको छ। तैपनि हामी होइन, आजको दिनमा हामीले
तपाईँले चुनाव लड्न पनि पाउनुहुन्छ नेपालमा, त्यो अधिकार छ।
छैन, संविधानले दिएको छैन त्यो,
आजको दिनमा छैन, आजको दिनमा संविधान होइन,
चुनाव लडेर नेता बनेर, मन्त्री बनेर, सांसद बनेर काम गर्न सक्नुहुन्न तपाईँले।
छैन छैन,
आजको दिनमा संविधान होइन।
त्यो अधिकार तपाईँले किन माग्नु भएन?
ऋषिजी सुन्नुहोस् न, ऋषिजी, अहिले हामी के भनिराखेका छौँ भने अहिले हामीलाई कमसेकम आर्थिक अधिकार त दिनुहोस्, होइन हो, आर्थिक अधिकार त दिनुहोस्।
अहिले तपाईँले खोजेको आर्थिक अधिकार हो, राजनीतिक अधिकार होइन।
होइन।
त्यो आर्थिक अधिकार दिएर अहिले गैर आवासीय नेपालीहरूको चाहिँ क्षमता के छ, यिनीहरूले चाहिँ देशको आर्थिक समृद्धिको लागि योगदान के गर्न सक्छन्, त्यो पहिला राष्ट्रले हेरोस्।
अहिले चाहिँ
त्यो योगदान गर्नको लागि तपाईँहरूसँग के छ त? जस्तो आज यो देश बनाउनको लागि गरिबी छ हाम्रो देशमा, भोकमरी छ, अझै पनि समस्या छ, बेरोजगारी समस्या छ, विकास निर्माण भएको छैन, तपाईँसँग के छ त्यस्तो?
हजुर यस्तो छ। अब हामीलाई अघि नै भनिसकियो कि विदेशमा बस्ने होइन, विदेशमा बस्ने विदेशमा बस्ने नेपाली
ठ्याक्कै भन्नुहोस् न, पैसा कहाँबाट ल्याउने क्या? पैसा चाहियो क्या अब देश विकास गर्नलाई? तपाईँहरूले कति पैसा ल्याउन सक्नुहुन्छ?
विदेशमा अहिले 80-90 लाख नेपालीहरू छन्। उनीहरूसँग अहिले वार्षिक उनीहरूले 15-20 खरब वार्षिक पठाइरहेका छन् त्यो लिगल च्यानलबाट। उनीहरूसँगको त्यो बाहिर विदेशमा रहेको सम्पत्ति एसेट्स हेर्ने भने त्यो नेपालको जिडिपीभन्दा कैयौँ गुणा बढी लिएर बसेका छन्। आजभन्दा 10 वर्ष अगाडि 20 वर्ष अगाडि भन्दा अहिले नेपालीहरू असाध्यै सक्षम बनेका छन् विदेशमा बस्ने नेपालीहरू। त्यो पुँजीगत रूपमा धनी पनि छन्, पैसा पनि कमाएका छन्, हरेक रूपमा उनीहरू सक्षम छन्।
असाध्यै सक्षम पनि बने, धनी पनि बने, पैसा पनि कमाए।
नलेजको रूपमा पनि, प्रविधिको रूपमा पनि हरेक रूपमा अहिले सक्षम बनेका नेपालीहरू प्रशस्त छन्। र यो 80-90 लाख नेपालीहरू जुन बाहिर छन्, अहिले नेपालको प्रमुख समस्या भनेको गरिबी र बेरोजगारी हो है। मलाई के लाग्छ भने अब एउटा त अब यसलाई हाम्रो समृद्ध नेपाल बनाउनुपर्छ। यसको लागि त समृद्ध नेपाल बनाउनुको लागि त इन्भेस्टमेन्ट नै हो सबभन्दा ठुलो कुरा। पुँजी, प्रविधि, त्यो काम गर्ने कल्चर नेपालमा भित्राउने हाम्रो प्रमुख लक्ष्य पनि हो, त्यो त हामी गर्छौँ नै। अर्को कुरा मैले जुन एउटा सोचिराखेको छौँ, हामीले सोचेका पनि छौँ, अहिले नेपालको टोटल गरिबीको सङ्ख्या भनेको 20% हो। 20% भनेको करिब 60 लाख नेपालीहरू गरिबीको रेखामुनि छन्, असाध्यै गरिबीको रेखामुनि छन्। त्यो 60 लाख भनेको लगभग 15 लाख परिवार हो। त्यो हामी 15 लाख परिवारलाई यसरी विचार गर्ने भने हामी 15 वर्षमा गरिबी मुक्त नेपाल बनाउन सक्छौँ। यदि नेपालका तीन होइन,
गैर आवासीय नेपाली सङ्घले 15 वर्षभित्र नेपाललाई गरिबीमुक्त बनाउन सक्छ।
हामी यसमा हामी मात्रै होइन, सरकारको तीन तहका सरकार पनि छन्, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार पनि छ। र हामी यो मिल्यो भने एउटा गरिबीमुक्त नेपाल बनाउन सक्छौँ र गरिबी र बेरोजगारीको अन्त्य गर्न सक्छौँ, एकदमै न्यूनीकरण गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। त्यो कसरी गर्ने भन्ने कुरा के हामीले प्रपोजल पनि बनाएका छौँ। एउटा परिवार जस्तो यसको सुरुवात चाहिँ एउटा पाइलट प्रोजेक्टको रूपमा करिब 200 घरबाट, 200 एउटा गाउँबाट, 200 परिवारको गाउँबाट सुरु गरौँ कि भन्ने हामीले सोचेका छौँ।
त्यो अभियान तपाईँहरू सुरु गर्दै हुनुहुन्छ,
अहिले त्यसमा हामीले अहिले अध्ययन गर्दैछौँ, छलफल भइरहेको छ।
यसबारे छलफल हुन्छ तपाईँ। त्यसो भए अब विश्वभर रहेका नेपालीहरूको समस्या के छ बद्रीजी? 80-90 लाख नेपाली विश्वमा छन् आज।
हजुर, होइन,
तपाईँहरू देख्यौ क्या समस्या?
हाम्रा दाजुभाइहरू पहिलो पिँढीका नेपालीहरू हुन्। विदेशमा गएर नेपालमा 2-4 घन्टा पनि काम गर्न अल्छी लाग्ने नेपालीहरू विदेशमा 16 देखि 18 घन्टा काम गर्छन्, असाध्यै मेहनत गर्छन् र त्यो मेहनतकै फलले चाहिँ आज धेरै नेपालीहरू राम्रोसँग स्थापित पनि भइसकेका छन्। तर पनि अधिकांश नेपालीहरू वैदेशिक रोजगारमा गएका नेपालीहरू छन्, जुन आजको दिनमा पनि 40 डिग्री सेन्टिग्रेडमा घाममा डढिरहेका छन्। आजको दिनमा पनि युरोप जस्तो देशमा अहिले वैदेशिक रोजगारमा गएका मान्छेहरू विभिन्न चाहिँ मानव बेचबिखनको चाहिँ शिकार बन्नु परेका छ, आज जेलमा छन्।
कतिपय जेलमा छन्,
आजको दिनमा पनि
कतिपय काम पाएका छैन, समस्यामा छन्, जान्छन्,
हाम्रा दिदीबहिनीहरू घरेलु कामदारमा जाँदाखेरि विभिन्न हिसाबले चाहिँ शोषण हुनु परेको छ।
बिचौलियाले ठग्छन्।
यावत यो जुन 18-20 खरब पैसा त्यत्तिकै आएको छैन, हाम्रा नेपालीहरूको चाहिँ त्यो खुनको पैसा हो, त्यो रगतको पैसा हो, होइन। अनि दिनको चाहिँ 15-20वटा, सरी महिनाको दिनकै चाहिँ 15-20वटा चाहिँ सम्म चाहिँ शव आइराखेको छ। धेरै शवहरू त उतै व्यवस्थापन हुन्छन्, यहाँ त यहाँ कम्पलसरी नेपालमा पठाउनु पर्ने शव मात्रै हो। भनेपछि यति धेरै आज चाहिँ करिबन 20 वर्षमा 16,000 भन्दा बढी वैदेशिक रोजगारमा गएका मान्छेहरूको मृत्यु भएको छ। 16,000 भनेको आज चाहिँ 32,000देखि चाहिँ 40,000 हाम्रा बालबच्चाहरू चाहिँ टुहुरा भएका छन्। 16,000 नारीहरू चाहिँ विधवा भएका छन्। त्यत्तिकै चाहिँ यो पैसाहरू आइरहेको छैन। हो, यो समस्या छ। ती टुहुरा बालबच्चाहरूको लागि चाहिँ हामीले स्कुल व्यवस्थापनदेखि लिएर सरकारले अझसम्म पनि राम्रो गर्न सकेको छैन। त्यो 16,000 नारी विधवाहरूलाई के गरिरहेको छ? केही पनि गरिरहेको छैन। हो, बल्ल बल्ल चाहिँ हामीले प्रयास गरेर विदेशबाट पनि अब यो सामाजिक सुरक्षा कोषमा जोडिन थालेपछि अहिले हेर्नुहोस् त, सामाजिक सुरक्षा कोषमा नेपालभित्रभन्दा नेपाल बाहिरबाट जोडिनेहरू चाहिँ 3 गुणा बढी छ। सामाजिक सुरक्षा कोषको यति धेरै पैसा जम्मा भएको छ, कहाँबाट जम्मा भएको छ भने त्यो सबै चाहिँ विदेशमा जाने, वैदेशिक रोजगारमा जानेबाट भएको छ। भनेपछि त्यहाँ सम्भावना मात्रै छैन, धेरै समस्याहरू पनि छन्। समस्यातिर पनि देशले चाहिँ ध्यान दिनु पर्यो। आज हेर्नुहोस्, आज विदेशमा बसेर तपाईँको पासपोर्ट चाहिँ रिन्यू गर्नको लागि 6 महिनादेखि 1 वर्ष कुर्नुपर्छ। पासपोर्ट रिन्यू गर्नको लागि, पासपोर्ट भनेको त तपाईँको डे टु डे चाहिने ट्राभल गर्नको लागि चाहिने डकुमेन्ट हो। आज नेपाल सरकारले आफ्ना जनताहरूलाई पासपोर्ट एउटा दिन सकिराखेको छैन।
होइन, पासपोर्ट दिन सकेका छैन, समस्यामा छन् नेपालीहरू, त्यतिर हामीले ध्यान दिनुपर्छ।
हो, एक्ज्याक्ट।
अब म तपाईँलाई जहाँ जाँदा एउटा निष्कर्षमा पुगौँ। विश्वभर रहेका नेपालीहरूलाई हामीले देशमै ल्याएर यो देशको विकास र समृद्धिमा लगाउन सक्दैनौँ।
होइन, त्यो त अहिले आवश्यकता पनि हो, अहिले नै भनेपछि त्यो सक्छौँ। त्यही भएर अहिले छ विदेशमा भएको थुप्रै
सच्चा मान्छेहरू छ नि त विदेशमा, देश बनाउनु उनीहरूलाई ल्याउने क्या 8-10 वर्षको लागि।
अब
ऋषिजी, यस्तो छ, अन्तर्राष्ट्रिय रूपमा नै यो मान्छेको इन्टिग्रेसन भनेको मान्छेको स्वैच्छिक इच्छा हो। आज हामीले कसैलाई पनि विदेश नजा भनेर भन्न सकिँदैन। विदेशमा जाँदाखेरि धेरै कुरा सिकेका छन्, इलम सिकेका छन्, मेहनत सिकेका छन्, होइन? र फेरि सधैँ धेरै विदेश बस्ने भन्ने होइन, त्यहाँ गएर 2-4 वर्ष बसेर सिकेर र त्यहाँबाट कमाएको पैसा र आफू इलमसहित आयो भने यो देशलाई अगाडि बढाउनको लागि धेरै कम समयमा यो नेपाल बन्दै बन्दैन भन्ने होइन, नेपाल त्यसै पनि डेभलपमेन्ट भइरहेको छ, होइन?
10 वर्षमा नेपाललाई बनाउन सकिन्छ।
नेपाल होइन,
राम्रो नेता भयो भने, इमान्दार नेता क्या, देश बनाउने मान्छे चाहिएको,
त्यो
देश त्यसै पनि अगाडि बढिराखेको छ, बनिरहेको छ।
देशलाई माया गर्ने।
तर यहाँ गैर आवासीय नेपालीहरूको सहभागिता भयो भने अलि छिटो विकास हुन्छ।
होइन, तपाईँले भने जस्तो विदेशमा थुप्रै त्यस्ता ज्ञान लिएर बसेका, प्रविधि लिएर बसेकाहरू, पुँजी लिएर बसेकाहरू थुप्रै छन्। उनीहरूलाई कसरी यहाँ भित्राउने भन्ने कुरा त्यो त त्यही भएर सरकार र हामी मिलेर गर्न सक्ने कुराहरू थुप्रै छन्, गर्न पनि सकिन्छ। र हामी एक भइसकेपछि त्यो विश्वास पनि पलाएको छ र हामी त्यो अभियानमा पनि छौँ।
होइन, आगामी दिनमा चाहिँ निर्वाचनपछि 2-4 जना तपाईँहरू जस्तो मान्छे पार्लियामेन्टमा पुग्नु पऱ्यो क्या।
गैर आवासीय नेपाली सङ्घकै मान्छे हो, देश बनाउन।
अनि अहिले यस्तो छ, त्यो पार्लियामेन्ट पुग्नको लागि त फेरि यस्तो पनि छ
होइन, ऐन कानुन बनाउनु पर्छ, तपाईँहरूको सुझाव चाहिन्छ, सल्लाह चाहिन्छ, कलेक्टिभ लिडरसिप चाहिन्छ।
विभिन्न देशहरू यस्तो छ, विभिन्न देशले
तपाईँको अनुभवहरू साटासाट हुन्छ।
वास्तवमा यस्तो छ, यो एक तिहाई नेपाली मतदाताहरू विदेशमा छन् होइन, उनीहरूको प्रतिनिधित्व पनि हुनुपर्छ भनेर आवाज नउठेको पनि होइन। विभिन्न देशले त्यो विदेशमा बस्ने उनीहरूको गैर आवासीय आफ्ना नागरिकहरूको लागि छुट्टै पार्लियामेन्टमा सिट छुट्याएका देशहरू पनि छुट्टै छ।
नेपालमा खोइ त
नेपालमा त्यो हुन सकेको छैन।
अब गर्नुपर्छ नेपालमा
त्यो हुँदा राम्रो।
हामी त मिनिमम के खोजिराखेका छौँ भने
अहिले त्यतिसम्म हामी गएका छैनौँ। अहिले त हामीले आर्थिक अधिकारलाई मात्रै बढी महत्त्व दिएका छौँ होइन, राजनीतिक अधिकार खोजेका छैनौँ। र अघि पनि भने अब तपाईँले कुरा उठाइहाल्नुभयो, विदेशमा बस्ने नेपालीको थुप्रै समस्याहरू छन्। इराकमा बस्ने साथीको आफ्नै समस्या छ, मध्यपूर्वको समस्या आफ्नै छ होइन। अब अझ यो जहाँ विद्यार्थीहरू कलिला विद्यार्थी जानुहुन्छ तिनीहरूको आफ्नै समस्या छ। अझ विदेशमा विशेष गरेर अहिले मेन्टल हेल्थ सम्बन्धी समस्या असाध्यै ठुलो छ। त्यसको लागि हामीले पनि यो विभिन्न प्रोजेक्टहरू सञ्चालन गरेका छौँ। यो हामी गैर आवासीय नेपाली सङ्घ र यो सरकारले मिलेर गर्न सक्ने कुराहरू एकातिर विदेशमा बस्ने नेपालीहरूको हक हित अधिकार र उनीहरूको सुरक्षाको लागि गर्नुपर्ने कुराहरू थुप्रै छन् र नेपालको लागि पनि गर्ने कुराहरू पनि थुप्रै छन्। त्यो चाहिँ हामी गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ।
ऋषिजी, अहिले सबभन्दा महत्त्वपूर्ण कुरो देशमा चाहिँ राष्ट्रिय ऐतिहासिक निर्वाचन भइरहेको छ। यो ऐतिहासिक निर्वाचनले राष्ट्रको मूल्य र मान्यतालाई परिवर्तन गर्छ र यो मूल्य र मान्यता चाहिँ एक तिहाई नेपालीहरूलाई जो चाहिँ भोट हाल्ने उमेरका छन् उनीहरूलाई चाहिँ मताधिकारबाट वञ्चित गरेर त्यो चाहिँ राम्रो हुँदैन। त्यस कारणले पनि यही चुनावमा नै विदेशमा बस्ने नेपालीहरू, हामीले विदेशी नागरिकता लिएका नेपालीको कुरा गरिरहेका छैनौँ, जसले चाहिँ नेपाली नै नागरिकता खल्तीमा हालेर बसिरहेका छन् ती नेपालीहरूलाई चाहिँ मताधिकारको अधिकार यो सरकारले दिनुपर्छ।
यसको लागि म पहल गर्नेछु यार, दुवैले साक्षी राखेर भन्छु म। Thank you so much. नमस्ते, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद महेशजी, बद्रीजी, thank you so much.
जनता जान्न चाहन्छ।
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
Jagshakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।